समितिका आदरणीय साथी गङ्गाज्यूलाई र सुशीलाज्यूलाई आजका अतिथिज्यूहरूलाई खादा अर्पण गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। खादाद्वारा सम्मान गर्नु। धेरै धेरै धन्यवाद। छोटो समयको सूचनामा निमन्त्रणामा यहाँ पाल्नु भएर संस्थाको गरिमा कायम राख्नु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रा आदरणीय व्यक्तित्व कवि, हाम्रो आदरणीय कवि पूर्णविराम जो हिरासतमा रहँदाखेरि नागार्जुन साहित्यिक प्रतिष्ठान, साबिक नागार्जुन साहित्यिक प्रतिष्ठानले अलिकति भूमिका खेलेर उहाँलाई रिहाई गर्न र उहाँको जीवन रक्षाको पहल गरेको थियो। त्यसमा कतिपय स्रष्टाज्यूहरू उहाँहरूलाई भेट्ने समयमा पनि अलिकति अलमल भइरहेको अवस्थामा त्यतिखेर थोरै अगाडि गएर नदेखिने अवस्थामा ज्यानको सुरक्षाको प्रत्याभूति नहुने अवस्था थियो। त्यति 2082 वैशाख 20 गतेदेखि अग्रजलाई सम्मान अनुजलाई प्रोत्साहन कार्यक्रम अन्तर्गत कवि पूर्णविरामका कविता वाचन गर्ने कार्यक्रम सुरु गर्न गइरहेका छौँ। पूर्णविरामको बारेमा र नागार्जुनसँगको सम्बन्धको बारेमा निवर्तमान अध्यक्षज्यूहरूले कुरा राख्नुहुने नै छ। यसै गरी यसको मैले थोरै ढाँचा जानकारी गराएँ। उहाँका सङ्ग्रह पाँचवटा सङ्ग्रहमध्ये हामीसँग अहिले तिनवटा उपलब्ध छ। गोविन्दले ठिक भन्यो, पौवाकी पौवालीलाई, लड्न जन्मेकाहरू, यी मध्ये वा अरू दुईवटा मध्येबाट रचना वाचन गर्नुहुने कार्यसमिति बाहेकका साथीबाट। अझ उहाँको चाहना नवसर्जक नवस्रष्टाहरूलाई अझै प्रोत्साहित गर्नुहोला भन्ने खालको थियो। हामी कार्यसमितिका बाहेकको तीनजना साथीले यी रचना, यी पुस्तकहरूबाट रचना वाचन गर्नुहुनेछ। उहाँहरूले वाचन गरेको मध्येबाट एकजना पुरस्कृत हुनुहुनेछ। 1000 रुपियाँ नगद र सम्मान पत्र सहित सम्मान गरिनेछ। प्रत्येक महिना यो 2 वर्ष कार्यक्रम चल्नेछ, यो मैले जानकारी गराएँ। र वर्षभरि वाचित रचनाहरूमध्येबाट 12 जना मध्येबाट एकजना उत्कृष्टलाई 12,000 राशिद्वारा सम्मान गरिनेछ। त्यो 2 वर्षसम्म चल्नेछ र 2 वर्षपछि फेरि अर्को हुन सक्छ, त्यो पछिको कुरा भयो। यो यसरी चाहिँ तपाईँहरूले वाचन गर्ने स्रष्टाज्यूहरूलाई उचित लागेको मध्येबाट वाचन गर्न सक्नुहुनेछ र जसले पहिला हात उठाउनुहुन्छ 3जनाले उहाँहरूले पाउनुहुनेछ। 3जना हो, अब एकजना यसको लागि प्रकाश सरले समन्वय गर्नुहुनेछ, अतिथिको आसनमा भए पनि हात कसको।
पनि म अरू व्यस्तताकोलाई पनि पन्छ्याएर आज यहाँ आफ्नो यस नागार्जुन साहित्यिक प्रतिष्ठानको संस्थामा उपस्थित भएको छु। म बिचमा जान पर्ने पनि छ। मैले संक्षेपमा भन्नुपर्दा आदरणीय कवि पूर्णविराम एकजना यस्तो सशक्त कवि हुनुहुन्छ जो चाहिँ क्रान्ति चेतले सम्पन्न हुनुहुन्छ। समाजको अग्रगमनका लागि सदैव आफ्ना कलमलाई तिखार्नु भएको छ र जस्तोसुकै कठिन परिस्थितिमा पनि आफू निडर र एउटा हक्की हिसाबले आफ्नो रचनालाई कुनै पनि सेन्सर प्रतिबन्धबाट प्रभावित नभइकन निरन्तर लेख्न सक्ने त्यस्तो स्रष्टा हुनुहुन्छ। खास गरी हामीले नागार्जुन साहित्यिक प्रतिष्ठान र उहाँको नाता भनेको कविता नै हो। हामीले शुभप्रभात काव्य गोष्ठीहरू आयोजना गर्थ्यौँ। मुक्तिका लागि कविताको प्रयत्नको रूपमा यी कार्यक्रमहरू गरिरहँदाखेरि उहाँ लगायत केही अग्रजहरूले हामीलाई नियमित रूपमा साथ दिनुहुन्थ्यो। किन हामी त्यतिखेर नयाँ स्रष्टाको रूपमा, नयाँ संस्थाको रूपमा आइरहँदाखेरि हामीलाई स्थापित स्रष्टाहरूको व्यक्तित्वहरूको त्यहाँ प्रस्तुति महत्त्वपूर्ण हुन्थ्यो। त्यो भूमिका, त्यो रिक्ततालाई उहाँहरूले पूर्ति गर्नुहुन्थ्यो। त्यस्ता व्यक्तित्वहरूलाई पछि र त्यतिखेर जुन मुलुकमा द्वन्द्वको अवस्था थियो, कतिखेर के हुने भन्ने अवस्था थियो, स्रष्टाहरूमाथि अनेक खालको निगरानी गर्ने, लेखेको कारणले पत्रकारहरूमाथि पनि निगरानी गर्ने स्थिति थियो। त्यस्तो अवस्थामा कवि पूर्णविरामलाई उहाँको खास नाम चाहिँ बलराम शर्मा हो। उहाँलाई कविता लेखेकै कारणले, क्रान्तिकारी कविता लेखेकै कारणले जुन तत्कालीन सरकारले उहाँलाई हिरासतमा लियो। सुरुमा त कहाँ लग्यो, कसले लग्यो, कुन निकायले लग्यो, पुलिसले लग्यो कि आर्मीले लग्यो कि भन्ने कुरा पनि थाहा भएन। त्यो बुझ्नको लागि पनि 3-4 दिन लाग्यो। त्यो बुझ्ने प्रक्रियामा पनि व्यक्तिगत रूपमा म सञ्चारकर्मी पनि भएको हुनाले अलिकति सहजताहरू भयो र त्यो कुराहरू उहाँको परिवारसँगको सम्पर्कलाई पनि जोड्दै अनि त्यो कुराहरूलाई बाहिर पनि लाने, साहित्यिक सङ्घ संस्थाहरूलाई एकबद्धतामा ल्याउने र यसरी स्रष्टाहरूलाई लेखेकै आधारमा जुनसुकै विचार आस्थामा आबद्ध हुन सक्नुहुन्छ त्यो आधारमा उहाँहरूलाई लेखेको आधारमा कि त उहाँले चाहिँ बन्दुक पेस्तोल बोकेर कसैलाई व्यक्ति हत्यामा गरेको अथवा सामाजिक अपराध गरेको कुनै त्यस्तो प्रमाणित हुनु पर्यो। त्यस्तो नभएको अवस्थामा कविता लेखेर कुरुफुल कविता कार्यक्रम भनेर हिँडेर गएर कालापुलमा बस्ने, अन्त दायाँमा पनि नलाग्ने त्यस्ता कविलाई यसरी हिरासतमा लिने काम भयो भनेर हामीले नागार्जुनको अग्रसरतामा प्रगतिशील लेखक सङ्घ लगायत विभिन्न साहित्य सन्ध्या लगायत संस्थाहरूसँग चाहिँ सहकार्य गरेर हामीले चाहिँ प्रेस वक्तव्यहरू जारी गर्ने, विभिन्न खबरदारीहरू कार्यक्रमहरू गर्ने, यस्ता सडक कविता कार्यक्रमहरूमा पनि रिहाईको लागि माग गर्ने गऱ्यौँ। र हामीले एउटा कलम बचाउ अभियान, किनभने कलमको रिहाई गिरफ्तारी हो, पूर्णविराम भनेको कलमको प्रतीक हो, काव्यको प्रतीक हो। त्यस्तो व्यक्तित्वलाई चाहिँ कविताकै कारणले गिरफ्तारी भएको परिस्थितिको विरुद्धमा हामीले कलम बचाउ अभियान भनेर चाहिँ एउटा ब्यानर राखेर स्रष्टाहरूको हस्ताक्षर गरेर त्यो हस्ताक्षरलाई हामीले सार्वजनिक गरेर तत्कालीन सरकारलाई पनि हामीले बुझाएका थियौँ। र नागार्जुनको एउटा अङ्कलाई, पत्रिकालाई हामीले कलम बचाउ अभियान विशेषाङ्क भनेर त्यसमा पूर्णविराम कविको स्वतस्विर सहित हामीले चाहिँ प्रकाशनहरू पनि गरेका थियौँ। र उहाँलाई 76 दिन प्रहरी हिरासतमा राखियो, जुन धेरै लामो हो, कठिन हो। अरू कवि साहित्यकारहरू नवीन विवास, विनोद मञ्जन, बैरागी जेठा, उहाँहरूलाई पनि अरू धेरै हुनुहुन्छ, तर हाम्रो नागार्जुन साहित्य प्रतिष्ठानको नियमित सहयात्रामा रहनुभएका ती स्रष्टाहरूलाई पनि विभिन्न पटकमा रिहाई गर्ने, गिरफ्तारी गर्ने, रिहाई गर्ने भइरहेको थियो। तर पूर्णविरामले चाहिँ लगातार लामो समय कठोर चाहिँ हिरासत यातना, कारागार यातना, फैसला भएर कारागार त होइन तर हिरासतमै 76 दिन चाहिँ उहाँले बिताउनु पर्यो। त्यस्तो अवस्थामा नागार्जुनले हामीले अगुवाई गरेर कलम बचाउ अभियान सञ्चालन गऱ्यौँ र त्यसको सकारात्मक प्रभाव भनौँ, उहाँमाथि मानवीय अङ्गभङ्ग हुने गरी त्यस्तो खालको कुनै यातना भएन, हुन पाएन। अब दुःख त हुने नै भयो। उहाँ रिहाई भइसके पछाडि मैले एउटा नयाँ पत्रिकाको सप्लिमेन्ट्रीमा एउटा चाहिँ सामग्री तयार गरेको थिएँ। उहाँसँग अन्तर्वार्ता गरेर उहाँले भन्नुभएको थियो कि प्रकाशजी, उज्यालो हेर्नलाई पनि झ्यालबाट चियाउनु पर्थ्यो, त्यस्तो अँध्यारो कोठामा राखिन्थ्यो भनेर उहाँले भन्नुहुन्थ्यो। त्यस्ता कुराहरू उहाँसँग धेरै उहाँको यात्रा संस्मरणमा आउला अथवा भोलिका दिनमा हामीहरूले पनि भएका कुराहरू निकालौँला। अहिलेको लागि यो कार्यक्रम यसरी पूर्णविरामलाई सम्मानस्वरूप उहाँको त्यो आन्दोलनको लगाव र उहाँको कठिनाइलाई सम्झाउने र उहाँका कविता जुन क्रान्ति चेतले सम्पन्न छन्, लामा लामा कतिपय दुरूह खालका पनि हुन्छन् उहाँका कविताहरू, तर पनि त्यसको समग्र निष्कर्ष भनेको क्रान्ति चेत नै हुन्छ। ती कविताहरूलाई पनि आज यहाँ प्रतिनिधिमूलक रूपमा प्रस्तुत गर्ने र त्यसबाट नयाँ पुस्ताले चाहिँ केही प्रेरणा लिने, ऊर्जा लिने भन्ने उहाँसहितको भावनालाई सम्मान गर्दै आज यो कार्यक्रम राख्नुभएकोमा म कार्य समितिलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
ढोका यो घरको बिहान पखमा खोलिन्न मैले बिना। पूजापाठ हरेक काम घरको थालिन्न मैले बिना। चुलो बाल्न अगाडि सर्न कहिले खोज्दैन कोही पनि। भान्सामा कति के छ माग मसला हेर्दैन कोही पनि। मैलो भो कपडा फुकाएर सबै हाल्छन् मनै हो धुने। छुट्छन् थाल उही उठाएर सबै भाँडा मनै हो धुने। पानी बोक्न सधैँ नजानु कसरी चल्दैन पानी बिना। बाँचुन्जेल सधैँ छ दुःख मनमा यस्तै छु सङ्घर्षमा।
बाख्रा वस्तु चक्कर आउँछन् समयमा स्याहार गर्ने म हो। बच्चा बाल रमाउँछन् समयमा हेरचाह गर्ने म हो। मेला पात नजानु भन्न कसले आयो र कहिले भन। बेसी गाउँ गरेर खान कसले रोक्ला मलाई भन। मेरो पौरखले छ सुन्दर सबै टिक्दैन झुटो कुरा। के होला कहिले भनेर म बिना सोच्दैछु एउटा कुरा। गाह्रो हुन्छ सम्हाल्न सृष्टि घरको सक्छौ र नारी बिना। धरती हुन सहने छ पूर्ण क्षमता चल्दैन नारी बिना। धन्यवाद।
सूर्यको के कुरा गर्नु, श्रद्धाञ्जलीसम्म नपाउने गरी मरेको सूर्यको के कुरा गर्नु? कमला भट्टको तस्बिरमा धुलो जमाउनेहरू घाटमा उपस्थित भएका छन्, टोकरीभित्र रहेका तक्षकको के कुरा गर्नु? अरूको गोडा बालेर आफ्नो निम्ति अर्क बनाउँदै जमुना गुभाजुको विधि पोल्नेहरूको के कुरा गर्नु? जमुना बहिनी, अब मैले कसको के कुरा गर्नु? मुक्तिको झन्डा उचाल्ने हातहरूमा लुतो थोपरिरहेको हावाको के कुरा गर्नु? मुक्तिको झन्डा उचाल्ने हातहरूमा लुतो थोपरिरहेको हावाको के कुरा गर्नु? हरेक क्षण कतै न कतैबाट फुरी किराहरूले टोकिरहेका छन्। किम्बुका सारा रुखहरू बगाएको खोलाको के कुरा गर्नु? मानसरोवरमा बसेर गडौला खान धेरै वर्ष कुर्नुपर्ने ठहर गर्दै टुकुचालाई सुन्दर ठहर्याउँदै गडौला खान हिँडेको माछाको के कुरा गर्नु? जुद्ध शमशेरको शालिग नखोलिएको ठाउँमा कृष्ण सेनको शालिग भनेर के कुरा गर्नु? जमुना बहिनी, अब मैले कसको के कुरा गर्नु? सर्वदालाई हरेक दिन खुर्पाले उखेल्दै बकैनाको बिरुवा सारिरहेको जमिनको के कुरा गर्नु? सर्वदालाई हरेक दिन खुर्पाले उखेल्दै बकैनाको बिरुवा सारिरहेको जमिनको के कुरा गर्नु? आफू मर्दा आफूसँगै गणना गर्न सक्ने गरेर थुप्रै स्त्रीहरू सती लाग्ने नरभूपालको के कुरा गर्नु? असङ्ख्य जिब्राहरूमा सखरको अलिकति लेप दलिदिएर हातमा तरबारको साटो साटो बच्छे बाजा थमाउँदै आफ्नो वरिपरि सती मण्डप बनाएर मुस्कुराइरहेको नेपोलियनको अब कसरी के कुरा गर्नु? फेदी नै शिखर हो भनेर कसरी के कुरा गर्नु? जमुना बहिनी, अब मैले कसको कुरा गर्नु? फट्याङ्ग्रो पनि जनगणनामा मानिस भएर गणना भएको छ, फट्याङ्ग्रो पनि जनगणनामा मानिस भएर गणना भएको छ, त्यस्तो गणनाको अब कसरी के कुरा गर्नु? नगरकोटेको टाउकाहरू गिणेको अवनी नारायणको खुँडा सङ्ग्रहालयमा रहेको छ भन्ने हलुका हुने किसिमको के कुरा गर्नु? उसको टोपी जस्ताको तस्तै चम्किरहेको रातमा उसको टोपी नदेख्ने सूरदासको के कुरा गर्नु? क्यालेप कुसिङ मर्यो भनेर के कुरा गर्नु? उसको रबाफ अहिले पनि जहाँ कहीँ जुर्मुराइरहेछ। जमुना पनि अब मैले कसको के कुरा गर्नु? कौसीबाट खसेको मानिस मुर्दा नभएको परिवेशमा कमला भट्टलाई आघात परेको कुममा थपिएको अलङ्कारको के कुरा गर्नु? गोर्खामा हिमपात भएर अञ्जना विरहीको कविता निथ्रुक्कै भिजेको वातावरणभित्र घ्याम्पे सालमा अब पढिने कविताको के कुरा गर्नु? ढलभित्र नौलो नाच नाच्छौँ भनेर केवल पीठहरू मात्र कोर्ने भ्यागुताहरूका के कुरा गर्नु? आफ्नो औँला चुस्दै कोक्रोमा यताउति हेरिरहेको छ स्टालिनले, भोलि हिँड्ने स्टालिनको यतिखेर आजै के कुरा गर्नु? नहिँडेको स्टालिन हिँड्यो भनेर के कुरा गर्नु? जमुना बहिनी, अब मैले कसको के कुरा गर्नु? हस्त धन्यवाद। अब।
इतिहासको चित्कार हौँ, रगतले लेखिएको मुक्ति सङ्ग्राम हौँ, त्यहीँबाट उठेको आवाज हौँ जसले सदियौँको सुसुप्तता चिर्दै भन्छ, म बाँच्न चाहन्छु तर घुँडा टेकेर होइन, म बाँच्न चाहन्छु घुँडा टेकेर होइन।
म नेपाल हुँ, हिमालको फेदीदेखि मेची महाकालीसम्म बगेको आत्मा। म नेपाल हुँ, हिमालको फेददेखि मेची महाकालीसम्म बगेको आत्मा। मेरो मुटुमा वज्र बोक्ने गुरिल्लाहरू छन्, जसले बन्दुक होइन विचार बोकेको हो, जसले युद्ध होइन परिवर्तनको सपना देखेको हो। र परिवर्तन त्यो त बग्ने नदी जस्तै हो, रोकिँदै रोकिँदै गन्तव्यतिर लागिरहन्छ, रोकिँदै रोकिँदै गन्तव्यतिर लागिरहन्छ। जब भाषाहरू बेचिन्छन् म मौन बस्दिनँ, जब संस्कृति भुलिन्छ म सम्झाउने छु, जब बस्ती रणभुल्लमा पर्छ म उदाउने छु। कि हाम्रो पहिचान कुनै विदेशी भाषाको लय होइन, कि हाम्रो पहिचान कुनै विदेशी भाषाको लय होइन। हाम्रो पहिचान त त्यही गनेउला जस्तो शब्द हो जसले माटोलाई चिरेर जीवन पैदा गर्छ, जसले माटोलाई चिरेर जीवन पैदा गर्छ। राष्ट्रियता मेरो अनुहार हो, राष्ट्रियता मेरो अनुहार हो, जसलाई हेर्दा झल्कन्छ पिता पुर्खाले पसिना र रगतले लेखेको गाथा। मैले सुन्दै आएको छु, मैले सुन्दै आएको छु, शासकहरू बदलिँदा देश बदलिँदैन, देश बदलिन्छ जब जनताको चेत बदलिन्छ, माटोको मायासँगै रूप बदलिन्छ, अवस्था बदलिन्छ, व्यवस्था अनि बदलिन्छ। मेरो आवाजले शासन झड्काउँदैन, मेरो आवाजले कुनै पनि शासन झड्काउँदैन, तर चेतनाको पर्खाल हल्लाउँछ। म कुनै पन्जावादी पङ्क्तिमा सीमित छैन, म ती आमाको आँसुमा छु जसले आफ्नो छोरालाई स्वतन्त्रता बन्दको मूल्यमा गुमाएकी छन्, रोएर साँझ बिताएकी छन्, रोएर साँझ बिताएकी थिइन्। विश्व सुन्दछ, अहिले पनि सुनिरहेको छ। हामीसँग त गाथा छ, तर गीत पनि हामी आफै गाउनुपर्छ, कसैले गाइदिएर हुन्न। हामी आफै बनाऔँ राष्ट्रको मुक्तिगान, जहाँ प्रेम होस्, न्याय होस्, चेतना होस्, जहाँ परिवर्तन फुलोस्। युद्ध होइन, विचारको सूर्योदयबाट देश समृद्ध बन्छ, समृद्ध बन्छ, सुखी बन्छ, देश समृद्ध बन्छ, सुखी बन्छ। हस्, धन्यवाद, नमस्कार।